कुवेतमा छु अहिले। कुवेतका सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई स्वागत छ, सबैलाई स्वागत छ भोलिको प्रोग्राममा है। एले एलाई बिले बिला है गाइस। कहिले आउनुहुन्छ? आउँछु, आइहाल्छु नि, टेन्सन किन भाइ। तिमीलाई एउटा गाडीको सोरुम भएको मान्छेले चितवन सुरेश रोडमा आएर खोजिरहेको थियो स्पोन्सर। कसम ल मलाई आइडी बनाइदिनु त, मलाई टिकटकमा मेसेज गर्नुहोस् त। गाडी चाहिरहेछ, अब त गाडी चाहिन्छ होइन, अब त एउटा गाडी लिउँ कि भन्ने मलाई पनि लागिरहेछ। कसैले स्पोन्सर गर्छ भने केही छैन, त्यो त राम्रो कुरा हो। कसैले मायाले स्पोन्सर गर्छ भने म लिन तयार छु। त्यही भएर त मैले भनिरहेको छु त, गिफ्ट लिएर नआउनु होला तपाईँहरू। मायाको कदर पनि त गर्नु पऱ्यो नि त, होइन र? कुवेत कहिले आउनुहुन्छ अरे? इन्डियन स्कुलमा भेट्नुपर्छ। हजुर हुन्छ हुन्छ। चितवन सुरेशसँग सम्पर्क गर न रे। ओके, कुवेतमै हो हजुर। निस्वार्थ माया कहाँ छ भाइ संसारमा? निस्वार्थ माया त भगवान्सँग हुन्छ, यहाँ त सिर्फ स्वार्थ माया छ अरे। निस्वार्थ माया पनि हुन्छ, तर गुड स्वार्थ र ब्याड स्वार्थ भन्ने हुन्छ क्या। स्वार्थ सबैको हुन्छ, तर गुड स्वार्थ राम्रो हो, ब्याड स्वार्थ राम्रो होइन। कसैलाई गिराएर आफू माथि जानु राम्रो होइन। कसैको बारेमा राम्रो सोचेर चाहिँ राम्ररी सपोर्ट गरेर उसलाई पनि ऊबाट पनि थोरै केही लिएर होइन सपोर्ट गरेर अगाडि बढिन्छ भने त्यो चाहिँ राम्रो हो। ब्याड स्वार्थ चाहिँ के हो भन्दाखेरि युज गर्ने क्या, त्यो चाहिँ राम्रो होइन। गुड स्वार्थ चाहिँ सपोर्ट पनि गर्ने, सपोर्ट एकदम गर्ने, दिलदेखिबाट माया गर्ने होइन, र ऊबाट थोरै त केही आफूलाई पनि होस् भन्ने त त्यो सबैको हुन्छ नि त। केही गरेपछि गिभ एन्ड टेक हरेक कुरामा हुन्छ, गिभ एन्ड टेक भन्ने कुरा। गिभ एन्ड टेक नहुने भनेको त्यही हो, गडसँग मात्रै हो। 14 फेब्रुअरी रे। यो भ्यालेन्टाइन डे आउँछ जान्छ, नो प्रब्लम, यसमा कुनै प्रब्लम भएन। माया गर्नको लागि भ्यालेन्टाइन डेको जरुरत पनि पर्दैन। यो त एउटा अब भ्यालेन्टाइन डे चाहिँ विशेष गरी चाहिँ अब आफ्नो प्रेमिकालाई टाइम दिन नसक्ने जस्तो लाग्छ है, टाइम दिन नसक्ने होइन, वर्षैभरि बिजी भइरहने त्यस्तोहरूको लागि चाहिँ भ्यालेन्टाइन डे स्पेसल डे बनाइदिएको हो के जस्तो लाग्छ है मलाई। हुन्छ नि, अब टाइम दिने माया गर्नेको लागि के को दिनदिनै भ्यालेन्टाइन डे होइन र? र स्पेसल भन्ने भने एउटा यो हो कि अब जे होस् रिलेसन सधैँ राम्रो भइराखोस् भन्नको लागि चाहिँ बनाइदिएको एउटा रीतिरिवाज टाइपको हो कि यो चाहिँ है। मेरो त दुईवटा छ, टाइम दिनै भ्याउँदैन। अब दुईवटा हुनेहरूलाई यही भन्न चाहन्छु कि दुईवटा डुङ्गामा पाउ राखेपछि चिरिएर साइड लागिन्छ, एउटा पनि पाउँदैन। माया गरौँ, एउटालाई गरौँ, दिल खोलेर गरौँ, दुईटातिर नजाउँ होइन। यो गलत बाटोमा तपाईँ जाँदै हुनुहुन्छ, कुन दिन एउटाले नराम्रोसँग फसाइदिन्छ होइन, त्यतातिर नजानु होला। इच्छा चाहना भनेको कहिले पनि मर्दैन क्या, कहिले पनि पुरा हुँदैन भन्दा पनि पुग्दैन। अब एउटामा खुसी हुन सक्दैन भने अरूमा पनि खुसी हुन सकिँदैन। त्यही भएर एउटामा खुसी हुन सिक्नुपर्छ, दुईटातिर नलाग्नु होला है।
Single life is best. Single life is best 30 सम्म मात्रै हो। त्यसपछि अनि सोच्न थालिन्छ मान्छेले कि आफ्नै उमेरको साथीहरूले फ्यामिली बनाएर प्रगति गरेको देख्दाखेरि आफू चाहिँ बिना फ्यामिली सिङ्गल लाइफ चलाइरहेको देख्दाखेरि आफूलाई नराम्रो फिल हुन्छ। एउटा उमेरमा आएपछि चाहिँ फ्यामिलीको चासो बढ्दै जान्छ। त्यतिखेर चाहिँ single life is not best. जिन्दगीमा एउटा साथी चाहिन्छ सबैलाई, होइन? राम र सीताको जोडी छ, लक्ष्मी नारायणको जोडी छ, होइन? शिव पार्वतीको जोडी छ, सबैको जोडी छ। जोडी किन बनाएको होला त भगवान्ले? सिङ्गल लाइफ बस्न त होइन होला। जिन्दगीको सुख दुःखमा साथ दिने एउटा मान्छे चाहिँ हुनुपर्छ। त्यसले चाहिँ लाइफलाई अगाडि लैजान मद्दत गर्छ। तर लाइफ पार्टनर चाहिँ राम्रो हुनु पर्यो, होइन? लाइफ पार्टनर राम्रो हुनु पर्यो। त्यो भएपछि चाहिँ जीवन राम्रोसँग चल्छ। अब भएन भने चाहिँ फेरि नर्क भन्ने कुरा कुनै पाताल लोकमा तेलमा तारेर चर्र पारेर चाहिँ नि नर्कको सजाय भन्छ नि त्यो। तैँले नराम्रो काम गरिस् भने नर्कमा यस्तो यस्तो हुन्छ, तेलमा तारिदिन्छ, घोचिदिन्छ। त्यो नर्क स्वर्ग भन्ने कुरा सबै आफ्नो फ्यामिलीबाट खुसी हुनुहुन्छ, सबै कुरा भरिपूर्ण छ, खुसी छ, सुख शान्ति छ भने तपाईँलाई स्वर्ग यही भयो नि त। तर तपाईँ आफ्नो पार्टनरबाट खुसी हुनुहुन्न, सबै कुरामा दुखी हुनुहुन्छ भने नर्क तपाईँलाई यहीँ भयो क्या। अरू किन स्वर्ग नर्क मरेपछि कसले देखाएको छ र, होइन? मान्छे हेल्दी छ भने स्वर्ग उसलाई यहीँ हुन्छ। यदि ऊ बिरामी छ भने, क्यान्सर पीडित छ भने उसलाई नर्क यहीँ भइरहेछ त, होइन? Single life is not good brother, life is long route to live. Single life is also good but सीमित टाइमको लागि। है। अन्त म आफै पनि सिङ्गल टाइपकै छु होइन, तर पनि भनिरहेको छु। मतलब बिहे भएको छैन भन्न खोजेको नि त। मेरो आवाज आइरहेछ? अनि जिन्दगीमा चाहिँ सोसियल मिडियामा कतिपय कुराहरू देखेको कुरा सही हुन्छ भन्ने छैन के गाइस। जस्तै हामीले अनुमान लगाउँछ नि, अनुमान लगाउनु सबैभन्दा गलत कुरा हो है। जस्तै अब कतिपय कुराहरू बाध्यता पनि हुन्छ क्या जिन्दगीमा, बाध्यता पनि हुन्छ। एउटा छोरी मान्छेको लागि त अझै पनि धेरै कुराहरू हुन्छ होइन। यही केसमा म थोरै बताउन चाहन्छु कि हामीले बुझिदिनुपर्छ। हो, हामीले बुझिदिनुपर्छ। इन्स्टाग्राममा मेसेज हेर्नु रे, ल इन्स्टाग्राममा मेसेज हेर्छु नि त के रहेछ। कता हो हजुर भन्नु, त्यो कुवेततिर हो। म के भन्दै थिएँ अरे, यो बाध्यता।
बस धेरै कुराहरू हुन्छ नि त जिन्दगीमा। जस्तै तपाईँहरूले देखिरहनु भएको थियो, हामी दुईजनालाई लाइभमा आएको, अचानक लाइभ बन्द भयो, धेरै कुराहरू भयो, आउन छोडियो। त्यो हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ मनले नै छोडेको भन्न मिल्दैन। कतिपय कुराहरू बाध्यता पनि हुन्छ, कतिपय कुराहरू प्रेसर पनि हुन्छ, होइन? त्यो कुराहरूलाई सबै सामु भन्न पनि सकिँदैन, बुझाउन पनि सकिँदैन। सबैको आफआफ्नो धारणा हुन्छ। फेरि यहाँ सबै आफआफ्नो विचारले अगाडि बढिरहेको हुन्छ नि त। तपाईँ कोही नेगेटिभ हुनुभयो, कोही पोजिटिभ हुनुभयो। नेगेटिभ हुनेहरूलाई पनि मैले नराम्रो भन्न खोजेको होइन, पाइन्छ होइन, भनेको छु त मैले नराम्रो छैन। नेगेटिभ हुन पनि पाइयो, सिचुएसनको हिसाबले आफूले चाहिँ नि सोचेको कुरा भएन भने किन भएन त, आखिर यो होला कारण, सिधै हिसाबले सोच्न त्यो पाइयो। तर कारणहरू एउटा मात्रै पनि हुँदैन नि त, धेरै हुन्छ नि त। कोही कारणहरू यस्तो हुन्छ कि सुनाउन पनि सकिँदैन। त्यही भएर त्यो कुरालाई चाहिँ हजुरहरूले ध्यानमा राख्नुपर्छ र टाइम अनुसार सबै कुराहरू ठिक हुँदै जान्छ, होइन? पोजिटिभ सोच्ने हो क्या गाइस। कसैको बाध्यता र मजबुरीलाई चाहिँ फेरि अझै त्यसलाई डबल झन् टर्चर टाइपको दियो भने चाहिँ त्यो गलत भयो नि त, होइन? कोही समस्यामा छ, बाध्यतामा छ, अझै त्यसलाई चाहिँ दुनियाँ लालछना लगाएर चाहिँ अझै गाह्रो गाह्रो बनाउने वातावरण त तपाईँ हामीले बनाउनु पनि भएन, त्यस्तो लाग्छ मलाई। समयको हिसाबले बिस्तारै ठिक हुँदै जाने कुराहरू हो, ठिक होस् पनि, होइन? नेगेटिभ नभइदिनु भन्छु क्या म चाहिँ, जस्तो सिचुएसनमा पनि क्या, ठिक छ। सकेसम्म सपोर्ट गर्ने कोसिस गरौँ। तपाईँहरू नै त हो नि, तपाईँहरूले सपोर्ट गर्यो भने म पनि अगाडि बढ्ने हो, अरू पनि अगाडि बढ्ने हो। तपाईँहरूले सपोर्ट गर्नु भएन भने कोही पनि अगाडि बढ्न सक्दैन। त्यहाँ सपोर्ट र माया चाहिँ देखाउनुपर्छ, गर्नुपर्छ सबैलाई है। त्यो हो कुरा। ओके, त्यही हो कुरा चाहिँ। अब